नमस्कार यहाँ सबैजनालाई। हामीले अन्तर्जट रूपमा दिएका छौँ, चिन्ता गऱ्यौँ र यो आज हामीले कार्यक्रम आयोजना किन गर्यौँ? मेरो नाम शिव सत्याल, म अनलाइन पत्रकार सङ्घको अध्यक्ष हो। हामीले यो कार्यक्रम चाहिँ पत्रकारहरूलाई विद्युतीय कारोबार ऐनको दफा 47 प्रयोग गर्दै पत्रकारहरूलाई समाचार लेखेको आधारमा जेल हाल्न थालिएको छ, हतकडी लाउन थालिएको छ।
अझ अगाडि गयो।
समाचार लेख्ने भन्ने विषय समाचार लेख्ने विद्युतीय कारोबार होइन। हामीले पटक पटक उठाउँदै आएको कुरा हो। नेपाल पत्रकार महासङ्घ, अनलाइन पत्रकार सङ्घ, पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थाहरूले विगतदेखि भन्दै आएको हो र पत्रकारितालाई चाहिँ विद्युतीय कारोबार ऐन लागू गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
नेताहरू यसरी अनि ढिलो गरेर हुन्छ।
यसको खास उद्देश्य के हो भने विद्युतीय कारोबार ऐन भनेको चाहिँ एउटा डेटा प्रोटेक्सनको लागि हो भने अर्को त्यहाँ इन्टरनेटबाट हुने आर्थिक कारोबारलाई चाहिँ सुरक्षित कारोबार गराउनको लागि आएको ऐनलाई टेकेर समाचार लेखेको विषयलाई पत्रकारहरूलाई जेल हाल्न थालिएको छ। पत्रकारहरूका हातमा हतकडी लागेका छन्। यो कार्य गलत छ, संविधान विपरीत छ, पत्रकारिता प्रेस स्वतन्त्रता विरोधी छ। यसै कारणले चाहिँ हामीले यो कुरा नेपाल सरकारका सम्बन्धित सरकारवाला व्यक्ति र निकायलाई पटक पटक मौखिक रूपमा, लिखित रूपमा र सार्वजनिक कार्यक्रम मार्फत पनि हामीले आह्वान गर्दै आएका छौँ र उहाँहरूलाई बुझाउँदै आएका छौँ। तर पनि पत्रकारहरूलाई समाचार लेखेकै आधारमा जेल हाल्न थालिएको छ। जेल हाल्ने क्रम निरन्तर चलिरहेको छ। यसैको विरोधमा हामीले आज चाहिँ यो विरोध प्रदर्शन आयोजना गरेका छौँ र यसमा सहभागी हुनुहुने सबैजनालाई फेरि पनि म स्वागत गर्छु र यो कार्यक्रममा हामीले ऐक्यबद्धता जनाइदिनलाई हामीले विभिन्न सङ्घ सङ्गठनहरूलाई निम्ता गरेका छौँ। यसै क्रममा म नेपाल प्रेस युनियनका सल्लाहकार शिव लम्सालज्यूलाई ऐक्यबद्धता जाहेर गरिदिनु होला।
पत्रकार साथीहरू, विषय प्रवेश भइसकेको छ, शिवलजीले राखिसक्नु भएको छ र यति बेला हामी यो आन्दोलनसम्म आउनुपर्ने परिस्थिति निर्माण नगर्नका निम्ति जुन विद्युतीय कारोबार ऐन निर्माण गर्ने बेलामा हामीले राज्यसँग गरेका छलफलहरूमा यति बेला महासङ्घका सभापति, त्यसै गरी महासचिव स्वयं पनि त्यति बेलाका छलफलहरूमा सहभागी हुनुहुन्थ्यो। उहाँले भने चाहिँ नेपालमा एटिएमबाट हुने चोरीहरू नियन्त्रण गर्नका लागि यो आवश्यकता भयो भनेर हामीलाई त्यति बेला त्यो प्रयोजनका निम्ति मात्रै विद्युतीय कारोबार ऐन चाहिँ एक्टिभ हुन्छ, तपाईँहरू पत्रकारका लागि होइन भनेर भनिएको ऐन यति बेला पत्रकारहरूलाई ठेगान लगाउनका निम्ति, रिस सान्नका निम्ति पत्रकारहरूमाथि जसलाई जो जो माथि पूर्वाग्रह राखेर चाहिँ केही गर्नु छ भनेर भनेपछि मात्रै त्यो न्युजसँग सरोकारवाला मात्र होइन, प्रहरीदेखि राज्यका विभिन्न अङ्गहरू एक्टिभ भएका छन् यति बेला पत्रकारहरूमाथि आक्रमण गर्न। यो परिस्थिति सामान्य परिस्थिति होइन, यो एउटा घटना होइन। आज गिरिजीलाई समाउनु, हिजो के अरे अरू पत्रकारहरू थुनिनु, यी प्रतिनिधि घटना मात्र होइन। यति बेला राज्य व्यवस्थित रूपले सञ्चार प्रतिष्ठानहरूलाई नियन्त्रण गरेर आफ्नो अनुकूलमा समाचार लेखाउने बाटोमा लागेको छ। त्यसको उदाहरण के हो भने एउटा व्यक्तिको बारेमा समाचार लेखेका आधारमा कुरा भइरहेको छैन। आज प्रेस काउन्सिलले दिएको प्रमाणपत्रमाथि शङ्का उत्पन्न भएको छ। आज प्रेस काउन्सिलमा चिठी कसले साइन गर्ने भन्ने विषयमा, कुन अधिकारीले साइन गरेको हो भन्ने विषयमा विवाद हुन सिर्जना भइसके पछाडि अब थप सङ्केतहरू देखेका छन्। यो आन्दोलन सशक्त रूपमा अत्यन्तै प्रभावकारी रूपले अगाडि बढ्नुपर्छ र यसको नेतृत्व अनलाइन पत्रकार सङ्घले होइन, यसको नेतृत्व पत्रकार महासङ्घले गरेर अगाडि बढ्नुपर्छ। पत्रकार महासङ्घका अहिले जिम्मेवार पदाधिकारीहरू हिजो विद्युतीय ऐन के का निम्ति हामीले हुन्छ भनेका हौँ र आज के के प्रयोजनका लागि प्रयोग गरिरहेको छ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। त्यो बाटोमा जान हामी सब तयार हुनुपर्छ। र म जुन संस्थाबाट प्रतिनिधित्व गर्नका लागि तपाईँहरूले भन्दै हुनुहुन्छ, नेपाल प्रेस युनियन हिजो पनि विद्युतीय ऐनमा धारा 47 र 48 राख्न हुँदैन भन्ने लाइनमा थियो। त्यति बेला जे जे भनेर त्यो ऐनमा चाहिँ समावेश गर्ने कुरामा राज्य लाग्यो, आज पनि त्यसको विरोधमा छ, त्यो खारेजको माग गर्छ। यो सँगसँगै पछिल्लो पटक आएको संहिता, पछिल्लो पटक आएको चाहिँ के अरे ऐनमा पनि थुप्रै त्यस्ता बुँदाहरू संशोधन गर्नुपर्नेछ, जुनलाई लिपिबद्ध रूपमा संशोधन गरिनुपर्छ भनेर हामीले धेरै ठाउँमा उठाएका छौँ। त्यो हामी सशक्त रूपमा ती बुँदाहरूलाई निस्तेज पार्न सकिएन, ती बुँदाहरूलाई हटाउन सकिएन, यो ऐन खारेज गर्न सकिएन भने यस्ता दिनहरू थुप्रै बेहोर्नुपर्छ। त्यसकारणले यति बेला हामी सब एक भएर त्यो बाटोमा लाग्न, ऐन प्रेस मैत्री बनाउन, मुलुक स्वतन्त्र पत्रकारिता गर्ने व्यवस्था सहित काम गर्ने वातावरण बनाउनका निम्ति लाग्नका निम्ति आज आन्दोलनको आवश्यकता महसुस भएको छ। त्यो आन्दोलनमा यहाँ सरिक हुने सबै साथीहरूप्रति पनि आभार व्यक्त गर्दै मलाई दुई शब्द बोल्न दिएको।
अध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई यो आन्दोलनका लागि सहभागी भइदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम खास गरी प्रेस स्वतन्त्रताका विषयलाई जोडेर अनलाइन पत्रकार सङ्घले जुन ढङ्गले यो आन्दोलनको आयोजना गर्यो यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आज भर्खरै शिवजीले राख्नुभयो विद्युतीय कारोबार ऐनलाई देखाएर जसरी राज्यका निकायहरूले एकपछि अर्को गर्दै प्रेसमाथि धावा बोल्ने क्रम सुरु भएको छ र भर्खरै मलाई अत्यन्त दुःखका साथ भन्नुपर्छ, प्रेस चौतारी नेपाल काशीका सचिव अमृत गिरीलाई एउटा वैधानिक अनलाइनले समाचार प्रकाशन गरे बापत त्यो समाचार प्रकाशनका पनि विषयवस्तुमा म आउँछु। कुनै एउटा व्यक्ति विरुद्ध प्रहरीमा ठगीको मुद्दा पर्छ र त्यो मुद्दा प्रहरी अधिकारीका कोट गरेर समाचार लेख्दा एउटा पत्रकार विद्युतीय अपराधका आरोपमा हातमा हत्कडी लगाएर काठमाडौँ ल्याइन्छ पोखरादेखि पक्राउ गरेर। त्यो पनि हामी सबैले आस्था गर्ने, हामी सबैले सम्मान गर्ने संस्था प्रेस काउन्सिल नेपाल इन्भल्भ भएर एउटा पत्रकार थुनिनु अत्यन्त दुःखद घटना हो। म यही कार्यक्रम मार्फत, यही विरोध सभा मार्फत आग्रह गर्न चाहन्छु सरकारलाई तत्काल प्रेस काउन्सिलका सम्पूर्ण पदाधिकारीहरूलाई बर्खास्त गरेर ती कर्मचारीमाथि छानबिन गरियोस् र नेपालका कुनै पनि पत्रकार कसैका पैसाका आडमा अथवा कुनै पनि प्रहरी अधिकृतहरूका मिलेमतोमा कोही पनि पत्रकार जेल जाने अवस्था सिर्जना नहोस्। म यहीबाट आग्रह गर्न चाहन्छु, नेपाल प्रहरी जसरी अहिले पत्रकारलाई फसाउने अभियानमा लागेको छ, मैले नेपाल प्रहरीका आइजिपीलाई भनेको छु, यदि साँच्चै आम्ने सामने यो मुद्दा लडाइँ पर्यो भने तपाईँ हार्नुहुनेछ, कृपया तपाईँका अधिकृतलाई सम्झाइदिनुहोस्। एउटा व्यक्तिको पैसाका आडमा एउटा पत्रकार थुनाउँछु भनेर नेपाल प्रहरीका सिआइबीमा रहेका डिआइजी, एसपी अथवा एसएसपी अथवा नेपाल प्रहरीका कुनै अधिकृत अथवा प्रेस काउन्सिलका कुनै कर्मचारी या पदाधिकारीले ठान्छन् भने त्यो अत्यन्त दुर्भाग्यपूर्ण घटना हुनेछ। तपाईँहरूलाई मैले पहिला पनि भन्ने गरेको थिएँ, यदि प्रेसमाथि दमन हुन्छ र कुनै पत्रकारमाथि राज्यका निकायले आक्रमण गर्छ भने सबैभन्दा पहिला सडकमा अरू कोही आउनु पर्दैन, हामी आउँछौँ भनेको थियौँ। आज हाम्रा पार्टीका आदरणीय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, हाम्रा पार्टी नेताहरू सरकार हुनुहुन्छ। म यहीबाट आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यू, सञ्चार मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पत्रकारलाई फसाउने जसरी षड्यन्त्र भइरहेको छ यसमा तत्काल सरकारका तर्फबाट हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै प्रेस काउन्सिल नेपालमाथि छानबिन होस् र नेपाल प्रहरीमाथि छानबिन होस् भन्ने आग्रह गर्दै।
पहिला म महासङ्घको तर्फबाट यहाँहरूको जुन सहभागिता छ त्यसको लागि म हार्दिक आभार व्यक्त गर्छु। र पछिल्लो घटनाक्रममा म आफै पनि महासङ्घको तर्फबाट संलग्न भएको कारणले गर्दाखेरि म केही कुराहरू राख्ने अनुमति चाहन्छु। हिजो उहाँलाई ल्याइसकेपछि म सहितका केही साथीहरू हामी केन्द्रीय अनुसन्धान ब्युरोमा हामी सिआइबीमा गएका थियौँ र त्यहाँ हामीले प्रहरीसँग कुरा गर्दा र विभिन्न औपचारिक अनौपचारिक छलफल गर्दाखेरि उहाँहरूले यो त्रुटिवश प्रेस काउन्सिलको त्रुटिका कारण यो घटना घट्न गयो र उहाँलाई हामी हिरासतमा राख्दैनौँ भनेर हिजो म आफैले हस्ताक्षर र औँठा छाप समेत लगाएर जिम्मामा लिएर आएको व्यक्तिलाई आज अदालतको म्याद थप गरेर उहाँहरूले भित्र राख्नुभयो र प्रहरीले आफ्नो बोली र आफ्नो प्रतिबद्धताबाट ब्याक भएको हामीले महसुस गरेका छौँ। र यो घटनाक्रम एउटा अघि शिवजीले भने जस्तो यो प्रतिनिधि घटना मात्रै हो, तर हामीले विगत लामै समयदेखि नै नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित हुन्छ कि भन्ने जुन आशंका गरिरहेका थियौँ, एकपछि अर्को गरेर ती आशंकाहरू पुष्टि हुने क्रममा छन्। हामीले गरेका आशंका केवल आशंका थिएन, केवल पूर्वाग्रह थिएन भन्ने कुरा आज व्यवहारले घटनाक्रमले पुष्टि भइरहेको छ। त्यो कारणले गर्दाखेरि म पत्रकार महासङ्घको तर्फबाट सरकारलाई चेतावनी दिन चाहन्छु, यदि आइन्दा यस्तो दोहोरियो भने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान भएन भने महासङ्घ कठोर सङ्घर्षमा जान्छ। हामीले यही घटनाको विज्ञप्तिमा पनि कठोर सङ्घर्षको चेतावनी दिएका छौँ। नेपाली प्रेस कुनै पनि धम्की, कुनै पनि यस्ता खालका गतिविधि थुनछेकबाट तर्सिँदैन। हामीसँग प्रेस स्वतन्त्रताको लामो लडाइँ लडेको अनुभव छ। हामीसँग ठुलो एउटा सामर्थ्य र क्षमता नेपाली प्रेस र पत्रकार महासङ्घसँग छ। त्यो कारणले गर्दाखेरि अविलम्ब प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न र हिरासतमा राखिएका पत्रकारलाई ससम्मान रिहा गरेर माफी माग्न सरकारसँग म जोरदार माग गर्दछु। र अघि अनलाइन पत्रकार सङ्घले यो कार्यक्रमको आयोजना गरियो, महासङ्घले नेतृत्व लिनुपर्छ भन्ने कुरा पनि आएको छ। अनलाइन पत्रकार सङ्घ पनि महासङ्घको एसोसिएट संस्था हो। एक प्रकारले यो पत्रकार महासङ्घकै आयोजना हो र पत्रकार महासङ्घकै ब्यानरमा पनि हामी देशव्यापी रूपमा यो अभियानलाई, यो आन्दोलनलाई अगाडि बढाउँछौँ। म साथीहरूलाई जानकारी गराउन चाहन्छु, आजै पनि देशका विभिन्न जिल्लाहरूमा यो घटनाको विरोधमा विरोध प्रदर्शनहरू भएका खबरहरू आइरहेका छन्। गोर्खामा, कास्की लगायतका जिल्लाहरूमा विरोध प्रदर्शनहरू सम्पन्न भइसकेका छन् र यो घटनाक्रम नरोकिने हो भने हामी देशैभरि अगाडि बढ्छौँ र आवश्यक पर्यो भने हामी अन्तर्राष्ट्रिय समुदायलाई समेत हामी अपिल गरेर हाम्रो मुद्दामा सहभागिताका लागि, ऐक्यबद्धताका लागि आह्वान गर्ने प्रतिबद्धता र जानकारी यहाँ व्यक्त गर्दै थप महासङ्घका आधिकारिक भनाइ अध्यक्षज्यू स्वयं हुनुहुन्छ, उहाँले राख्ने जानकारी गराउँदै।
आदरणीय गणेश बस्नेतज्यू, त्यस्तै गरी हामी पत्रकार गिरफ्तारीको विरुद्ध सडकमा साङ्केतिक विरोधमा जुटेका छौँ। अहिले महासचिवजीले भनिहाल्नुभयो, नेपाल पत्रकार महासङ्घमा आबद्ध संस्था अनलाइन पत्रकार सङ्घको ब्यानरमा हामी साङ्केतिक विरोधमा जुटिरहेका छौँ र यति नै बेला गण्डकी प्रदेशका सबै जिल्लामा पत्रकार साथीहरू यस्तै विरोध प्रदर्शनमा नेपाल पत्रकार महासङ्घकै ब्यानरमा विरोध प्रदर्शनमा जुट्नु भएको छ। हामीले पक्राउ गरेर थुनामा राखिएका पत्रकार अर्जुन गिरीको तत्काल रिहाई गर्नुपर्छ भन्ने माग गरेका छौँ र त्यसै गरी लगातार विगत लामो समयदेखि पत्रकारहरूलाई समाचार लेखेकै कारण थुन्ने कारण बनेको छ विद्युतीय कारोबार ऐनको दफा 47 र 48। त्यो दफा 47 र 48 खारेज गर्नको लागि नेपाल सरकारले गठन गरेको कार्यदलले सबै सिफारिस दिइसकेको हुनाले अझै पनि खारेज नभएको हुनाले तत्काल त्यो विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर्नुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। र यसै क्रममा अहिले पत्रकार अर्जुन गिरीका साथसाथै पत्रकार जितेन्द्र महर्जन पनि अहिले थुनामा हुनुहुन्छ। जोजोलुप्पाका सम्पादक जितेन्द्र महर्जन पनि थुनामा केही दिनदेखि हुनुहुन्छ। उहाँको रिहाईको लागि पनि हामीले सर्वोच्च अदालतमा पत्रकार महासङ्घले रिट दायर गरेको छ। यसरी पत्रकारलाई समाचार लेखेकै कारण गिरफ्तार गरिनु भनेको सिधै प्रेस स्वतन्त्रतामाथिको हमला हो। यो हमलाको हामी घोर विरोध र भर्सना गर्छौँ। यो हमला भनेको हाम्रो संविधानमा ग्यारेन्टी गरिएको पूर्ण प्रेस स्वतन्त्रताको विपरीत छ र पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा लेख्ने, तर त्रुटिपूर्ण ढङ्गले एकजना पत्रकारलाई समातिएको कुरो पुष्टि भइसकेपछि हिजो उहाँलाई पत्रकार महासङ्घको महासचिवको जिम्मामा दिइसकेपछि पुनः आज फेरि उहाँलाई समातेर हिरासतमा राख्ने कार्य भनेको वास्तवमा निन्दनीय छ। यसको जति विरोध र भर्त्सना गरे पनि कमै हुन्छ। त्यसैले पत्रकार महासङ्घ सडकमा आइसकेको छ। अनलाइन पत्रकार सङ्घले यसको अगुवाई गर्नुभयो, त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु अनलाइन पत्रकार सङ्घलाई। र यो प्रदर्शनमा जे जति सहभागी भएर ऐक्यबद्धता जनायौँ सबैलाई म धन्यवाद दिँदै तान्त्रिक व्यवस्थाको पक्षमा पत्रकार महासङ्घ प्रेस स्वतन्त्रता हुन्छ त्यो व्यवस्थामा भनेर लागेका हौँ। तर अहिलेको यो व्यवस्थामा पत्रकारहरू थुनिनुपर्छ, पत्रकारहरू समाचार लेखेकै कारण गिरफ्तार हुनुपर्छ भने वास्तवमा हामी फेरि पनि यस्ता आन्दोलनहरू लड्न तयार छौँ र पत्रकार महासङ्घसित आवाजलाई सरकारले तत्काल सुनोस्। यदि सुनिँदैन भने वास्तवमा हामी सडक बाहेक हाम्रो अर्को विकल्प नभएको जानकारी गराउँदै पत्रकार महासङ्घले अघि सार्ने आन्दोलनमा यहाँहरूको पूर्ण रूपमा साथ, समर्थन र ऐक्यबद्धताको लागि हार्दिक अनुरोध गर्छु। र यो कार्यक्रम
के धक्का पुर्यायो प्रचण्ड ओली सरकारलाई कि त्यो न्युज डिलिट गरियो र त्यो न्युज डिलिट गर्नमा यसरी धम्की दिने, ऋषि धमलालाई धम्की दिने र डिलिट गर्न लगाउने त्यो प्राइम टेलिभिजनको जुन न्युज थियो त्यो घोर भर्सना लाग्थ्यो। र यो पनि जुन अनलाइनको जुन अहिले जुन अर्जुन गिरीलाई जुन गिरफ्तार गरिएको छ, अर्जुन गिरीलाई गिरफ्तार गरिएको थियो कि अनलाइन दर्ता छैन भनेर, तर अनलाइन त दर्ता रहेछ नि त। त्यहाँको कर्मचारीको मिस्टेकले, गल्तीले गर्दा यदि कुनै पत्रकार बन्धुलाई त्यसरी टर्चर दिइन्छ, त्यसरी हिजो छुटेर फेरि आज गरिन्छ भने चाहिँ यो लोकतन्त्रमाथिको हमला हो, प्रेस स्वतन्त्रतामाथिको हमला हो। यसलाई घोर भर्सना गर्छु। धन्यवाद।